दर्शकबिन नमस्कार, बोल्दैछु नवराजी। सदाको जस्तै आज पनि तपाईहरूमाझ म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नका लागि सहयोग मिल्नेछ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकबिन, आजको विषयवस्तुतिर लागौँ।
साथी, मलाई थाहा छ तिमी अहिले कुन अँध्यारो सुरुङमा छौ। तिमीलाई लाग्दैछ कि तिम्रो मुटुमा कसैले हजारौं सियोले एकै पटक रोपिरहेको छ। श्वास फेर्दा पनि छाती भारी भइरहेको छ। जसलाई तिमीले आफ्नो सास मान्यौ, उसैले तिम्रो सास रोकेर हिँडिदियो। जसलाई तिमीले आफ्नो गन्तव्य मान्यौ, उसैले तिमीलाई बीच बाटोमा अल्पत्र पारिदियो। तिमी सोचिरहेका छौ, मैले त उसलाई सब थोक दिएको थिएँ, मेरो मायामा के कमी थियो? सुन्नुहोस्, तिम्रो मायामा कुनै कमी थिएन, कमी त उसको पात्रमा थियो। तिम्रो प्रेम एउटा विशाल महासागर थियो, तर ऊ एउटा सानो खाल्टो मात्र थियो। महासागरको पानी खाल्टोमा अटाउन खोज्दा खाल्टो त भरियो, तर बाँकी पानी त पोखिएर गयो नि। तिमीले दिएको अथाह प्रेम सम्हाल्ने उसको हैसियत नै थिएन। रुन मन छ भने आज अन्तिम पटक रौ। यो कोठाको भित्ताहरू साँची राखेर रौ, तर याद राख, यो आँसुको अन्तिम थोपा भुइँमा खस्दै गर्दा तिम्रो भित्रको त्यो पुरानो र कमजोर मान्छे पनि मर्नुपर्छ। भोलि बिहान तिमी ऐना हेर्छौ, त्यहाँ एउटा नयाँ मान्छे देखिनुपर्छ। तिमी भन्छौ उसले धोका दियो, म भन्छु प्रकृतिले तिमीलाई एउटा ठुलो दुर्घटनाबाट बचायो। कल्पना गर त, तिमीले उसैसँग जीवन बिताएको भए जसले आज तिम्रो भावनाको कदर गरेन, उसले भोलि तिम्रो जीवनको के हविगत बनाउँथ्यो होला। यो धोका होइन, यो त ईश्वरले तिम्रो आँखा खोलिदिएको एउटा सर्जरी हो। अलि दुख्यो होला, तर अब तिमीले संसारलाई स्पष्ट देख्न सक्छौ। एउटा कुरा सोच त, तिमी यहाँ उसको यादमा तडपिरहेका छौ, खाना छोडेका छौ, निद्रा बिग्रिएको छ, तर के उसलाई यसको अलिकति पनि मतलब छ? छैन। ऊ सायद अर्को दुनियाँमा रमाइरहेको होला, जसलाई तिम्रो बाँच्नु र मर्नुको फरक पर्दैन। उसैका लागि आफ्नो अमूल्य जीवन किन खरानी बनाउँदैछौ? तिमीले उसलाई माया गर्यौ, त्यो तिम्रो क्षमता थियो। तिमीसँग माया गर्ने मुटु छ, उसँग त केवल धोका दिने दिमाग मात्र छ। जित तिम्रो भयो कि उसको? पक्कै पनि तिम्रो, किनकि तिमीले एउटा स्वार्थी मान्छे गुमायौ, तर उसले त तिमी जस्तो एउटा साँचो प्रेमी गुमायो। घाटामा ऊ छ, तिमी होइनौ। अब तिमीलाई बदला लिन मन होला। बदला लिनु छ भने उसलाई गाली गरेर होइन, उसको फोनमा म्यासेज गरेर होइन। बदला लिनु छ भने यति धेरै सफल बनेर ल्याऊ कि भोलि उसले तिम्रो नाम सुन्दा पनि आफ्नो औँला टोक्न बाध्य होस्। तिम्रो सबैभन्दा ठुलो बदला तिम्रो मुस्कान हुनुपर्छ। तिम्रो सबैभन्दा ठुलो बदला तिम्रो सफलता हुनुपर्छ। उसले सोचेको होला, मैले छोडेपछि यो त सडकमा पुग्छ, यो त पागल हुन्छ। तर तिमीले उसलाई गलत साबित गरिदिनुपर्छ। तिमी सडकमा होइन, सफलताको शिखरमा पुग्नुपर्छ। तिमी भित्र एउटा सिंह सुतिरहेको छ। यो पीडाले त्यो सिंहलाई बिजाएको छ। अब त्यो सिंहलाई जाग्न देऊ। यो पीडालाई इन्धन बनाऊ। जब तिमीलाई उसको यादले सताउँछ, तब 2 किलोमिटर बढी दगुर्नु। जब तिमीलाई रुन मन लाग्छ, तब आफ्नो काममा अझ बढी मेहनत गर्नु। यो पीडालाई शक्तिमा रूपान्तरण गर। जुन दिन तिमी आफ्नो साम्राज्यको राजा रानी बन्नेछौ, त्यो दिन तिमीलाई लाग्नेछ, राम्रै भएछ, उसले त्यति बेला छोडेछ, नत्र त म आज यो हुने नै थिएन। उठ, अब धेरै भयो।
आफ्नो अनुहार धोऊ। तिम्रो जीवन तिम्रो मात्र होइन, ती बाआमाको अनुहार सम्झ जसले तिमीलाई हुर्काउन आफ्नो रगत पसिना एक गरे। एउटा पराई मान्छेको दुई कौडीको धोकाका लागि आफ्नो माता पिताको सपनाको हत्या नगर। आजबाट एउटा नयाँ सङ्कल्प गर, मलाई कसैको अभावले मार्न सक्दैन। म एक्लै आएको थिएँ, एक्लै संसार जित्न सक्छु। तिमी को हौ त्यो तिम्रो लुगाले वा तिम्रो सम्बन्धले भन्दैन। तिमी को हौ त्यो तिम्रो सङ्घर्ष र तिम्रो जितले भन्नेछ। भोलिको सूर्य तिम्रो लागि नयाँ अवसर लिएर उदाउँदैछ। जिम जाऊ, आफ्नो शरीर बनाऊ, नयाँ सिप सिक, आफ्नो करियरमा यति डुब कि तिमीलाई अरू कसैको याद गर्ने फुर्सद नै नहोस्। याद राख, चम्किलो तारा बन्नको लागि अँध्यारो रात हुनुपर्छ। तिमी अहिले त्यो अँध्यारोमा छौ। जब चम्किने पालो तिम्रो हो। तिमी हार्नको लागि जन्मिएका होइनौ, तिमी त इतिहास रच्नको लागि जन्मिएका हौ। जाऊ र आफ्नो नयाँ इतिहास लेख्न सुरु गर। आजबाट पुरानो तिमी मर्यौ र एउटा विजेताको जन्म भयो। अगाडि बढ, संसार तिम्रो पछाडि हुनेछ। हवस् त, धन्यवाद। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्कार।